बिहान बाबै दोकान गएको थिएछ, दोकानबाट जाँडा सिकाएर आउनु भएछ र कान्छी बुनुलाई कराएछ र अनि सुत्न सक्यो। अब सुत्ने बेलामा साह्रो कराएछ र उनीहरू यहाँ हाम्रोमा आएर सुते।
घटना घट्न अगावै त्यसको अघिल्लो दिन चाहिँ उहाँ जुन त्यो मृतक चाहिँ उहाँ अलिकति जाँड गाउँमा जानुभएको थियो। गाउँबाट आएर उहाँ अलिकति हल्ला खल्लाको अवस्था मैले माथिबाट सुनेँ। श्रीमतीले भन्नुभयो कि मेरो घरमा यस्तो घटना घटेको छ, लास लडिरहेको छ, मेरो परिवारको छोरीहरू अथवा चाहिँ जैहरू कोही छैन भनेर उहाँले भन्नुभयो।
नमस्ते दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ मिराकल अनलाइन टिभीमा र सदा चाहिँ आज पनि म उपस्थित भइसकेको छु यहाँहरूकै सदाको साथी सन्दीप सुब्बा योङहाङ। र आज चाहिँ तपाईँहरूलाई अवगतै छ, केही दिन अगाडि मात्र आफ्नै छोरीले चाहिँ आफ्नै जन्म दिने बुवालाई चाहिँ धारिलो बन्चरो प्रहार गरेर चाहिँ हत्या गरेको भन्ने विषयलाई लिएर चाहिँ आज हामी उपस्थित भइसकेका छौँ। र हामी घरमा पुग्दाखेरि जुन घटना घटेको घरमा पुग्दाखेरि चाहिँ त्यहाँनिर कोही पनि हुनुहुन्न थियो र सुनसान घर मात्र थियो र अलिकति 0 किलोमिटर मासतिर आइसकेपछि चाहिँ केही अलिकति पातलो घरहरू र हामीले केही छिमेकी दाजुभाइहरूलाई चाहिँ भेटाएका छौँ र यो घटनाको विषयमा चाहिँ हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ र यो भिडियोलाई चाहिँ तपाईँहरूले अन्त्यसम्म हेरिदिनु होला। र उहाँहरू चाहिँ दुईजना दाईहरू हुनुहुन्छ र उहाँहरू चाहिँ एउटा दाजु चाहिँ हाम्रो समाजसेवी पनि हुनुहुन्छ र यहीँ घटना घटेको घरबाटै थोरै नजिकै चाहिँ एकजना हाम्रो दाईको चाहिँ घर रहेको छ र त्यही घरमा चाहिँ हामी अहिले छौँ। कति पनि ढिला नगरिकन उहाँहरूलाई हामी मिराकल अनलाइन टिभीमा स्वागत गर्नेछौँ र तपाईँहरूले यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु होला। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
यहाँको शुभ नाम?
मेरो राजकुमार लिङ्गदेन हो।
यहाँको?
मेरो सबिन राई हो।
जस्तै तपाईँहरूलाई पनि अवगतै छ, तपाईँहरू त झन् एकदमै छिमेकी पनि हुनुहुन्छ होइन। यो घटनाको विषयमा चाहिँ तपाईँ एउटा समाजसेवी भएको हैसियतले गर्दाखेरि चाहिँ यो घटनाको सरसर्ती रूपमा चाहिँ थोरै हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ जानकारी दिनुहोस् न।
विस्तृत रूपमा यो जुन घटना घटेको मेरै जस्ट छिमेकी हो। उहाँमा अलिकति के छ भने पहिलादेखि पनि अलिकति उहाँहरू अलिकति अब यो हामी भन्छौँ मतवाली जातिहरूले अलिकति जाँड रक्सी खाने अलिकति प्रविधि बढी थियो। त्यसमा केही दिन अगाडि नै उहाँहरू अलिकति झगडाको रूपमा पनि थोरै मैले देख्थेँ। अब त्यसमा थोरै थोरै अलि जाँड रक्सी खाने, अलिकति झगडा गर्ने, त्यस्तै खालको अलिकति ल्याङल्याङ गर्ने खालको उहाँहरू गरिरहनुहुन्थ्यो। अब बिचमा त्यो हुँदा हुँदै पनि बिचमा उहाँहरू जुन त्यो घटना घट्न अगावै त्यसको अघिल्लो दिन चाहिँ उहाँ जुन त्यो मृतक चाहिँ उहाँ अलिकति जाँड गाउँमा जानुभएको थियो। गाउँबाट आएर उहाँ अलिकति हल्ला खल्लाको अवस्था मैले माथिबाट सुनेँ। अनि त्यो कुरालाई मैले कुनै पनि अस्तव्यस्त नगरिकन मेरो आफ्नै तरिकामा आफ्नै घरमा काम गरिरहेको अवस्था थियो। त्यसमा उहाँहरूमा बिचमा भोलिपल्ट म जब घरमा सुतिरहेको अवस्थामा उहाँको श्रीमती चाहिँ मेरो घरमा आउनुभयो र उहाँको श्रीमतीले भन्नुभयो कि मेरो घरमा यस्तो घटना घटेको छ, लास लडिरहेको छ, मेरो परिवारको छोरीहरू अथवा चाहिँ जैहरू कोही छैन भनेर उहाँले भन्नुभयो। र त्यसमा उहाँले भन्नुभयो कि अनि म आफू अतालिँदै म त्यस पछाडि उहाँ आइसके पछाडि उहाँले भन्नुभयो कि मलाई चाहिँ म छिमेकीको हैसियतले मलाई राजकुमार राजकुमार भनेर उहाँले बोलाउनु भयो। बोलाइसके पछाडि म के भयो भनेर म आफू त्यो घरबाट सुतिरहेको अवस्थामा म जुरुक्क उठेँ। उठिसके पछाडि मेरो घरमा लास छ भनिसक्दाखेरि म त्यहाँबाट उठेर मेरो जस्ट घरमुनितिर छिमेकी भाइ हुनुहुन्छ उहाँ लगायत एक दुईजना हामी गयौँ। गइसके पछाडि अब उहाँलाई त्यो उहाँको परिवारको श्रीमतीलाई एउटा किचनको चाहिँ भित्र खाटको अवस्थामा सुतिरहेको अवस्था चाहिँ भित्र माथिल्लो यस्तो कोल्टो अवस्थामा सुतिरहेको अवस्थामा उहाँ हुनुहुन्थ्यो। र उहाँलाई मैले भने यो ढोका खोल्नुहोस् भनेर उहाँले थोरै ढोका खोल्नुभयो। मैले ढोकाको बाहिरबाट हेरिरहेको अवस्थामा उहाँलाई एकछिन निहालेँ। निहालिसके पछाडि उहाँ मृत अवस्थामा हुनुहुन्थ्यो र मृत अवस्थामा भइसके पछाडि मलाई एक खालको चाहिँ जागरुकता भयो कि अब कि यो अवस्था एकदम चाहिँ खतराजनक छ भनिसके पछाडि मैले गाउँघर लगायत पुलिसलाई के अरे रिपोर्ट गराएर तुरुन्त उहाँहरू गाउँघरका लगायत पुलिसहरू पनि आउनुभयो।
आइसके पछाडि अब त्यहाँ चाहिँ एउटा कम्पाउन्ड बेरिसके पछाडि कम्पाउन्ड चाहिँ एउटा एरिया कसिसके पछाडि अब सर्जिमको प्रक्रिया अगाडि बढ्यो। बढिसके पछाडि अब सर्जिमको कुराहरू पनि आए। मलाई पुलिसले पनि अब म आफू एउटा समाजसेवीको हैसियतले पनि उहाँले मलाई सोध्नुभयो कि मलाई एकान्तमा लगेर पुलिसले सोध्नुभयो, हाम्रो असी साहबले सोध्नुभयो र मैले भने अब यथार्थ कुरा उहाँको श्रीमती आउनुभएको थियो। आइसके पछाडि मैले यहाँ आएर घटनास्थलमा हेर्दाखेरि मृत अवस्था थियो र मैले तुरुन्त जानकारी गराएको भनेर उहाँलाई पनि मेरो आफ्नो रिपोर्ट अथवा चाहिँ
तपाईँले जस बुझाउनु
मैले बुझाएँ, घटना मैले त्यो अनुरूपले मैले बुझाएँ। र त्यस अगावै अनि त्यति सर्जिमन भइसके पछाडिको पिरियडमा अब जुन त्यो हत्या गर्ने जुन छोरी जेठी छोरी हो, त्यो चाहिँ जेठी छोरीले चाहिँ अब बेपत्ताको अवस्था थियो। बेपत्ताको अवस्था भइसके पछाडि अब कहाँ गर्ने के गर्ने भन्ने कुरा आयो र प्रहरीको संलग्नमा उहाँको सहयोगमा हामी गाउँका साथीभाइ लगायत केही भाइहरूलाई जमघट गराएर हामी चारै क्षेत्रतिर खोज तलासको रूपमा गयौँ। खोज तलासको क्रममा जाँदाखेरि हामीले कसैले पनि भेट्टाएनौँ। नभेटाएको अवस्थामा त्यो जुन के अरे चाहिँ हत्या गर्ने केटीको चाहिँ बहिनीको चाहिँ उसको मोबाइल नम्बर पुलिसलाई दिइसके पछाडि मिस कलको क्रममा गयो। मिस कल गरिसके पछाडि फोन सम्पर्क भयो। सम्पर्क भइसके पछाडि एकछिनबाट एकजना पुलिस साथीले नै उहाँले सम्पर्क गर्नुभयो। सम्पर्क गरेपछि बहिनी तपाईँ कहाँ हुनुहुन्छ, म पुलिस हो र म तपाईँलाई केही गर्दिनँ भनेर उहाँले भन्नुभयो। भनिसके पछाडि उहाँ जङ्गलमा हुनुहुन्थ्यो, जुन हत्या गर्ने बहिनी चाहिँ जङ्गलमा हुनुहुन्थ्यो र उहाँले बोलाउनु भयो। बोलाइसके पछाडि दुई चारजना दुई तिनजना चाहिँ पुलिसहरू उहाँहरू जङ्गलमा जानुभयो र म यो ठाउँमा छु, म यो जुन बाटो छेउछाउ अथवा कुनै एउटा रुखको चाहिँ ढुङ्गाको उमा बसिरहेको छु भनेर उहाँले जानकारी गरिसकेपछि पुलिसहरू जानुभयो। जानिसकेपछि उहाँलाई फेरि अलिक माथि गइरहेको अवस्थामा त्यो जुन हत्या गर्ने बहिनी चाहिँ मुनि रहेछ। अनि फेरि सम्पर्क गर्दै जाँदाखेरि जस्ट बाटोदेखि माथितिर एउटा कुनै एउटा जङ्गलको रुखको फेदमा बसिरहेको अवस्थामा उहाँलाई फेला परियो। फेला परिसके पछाडि त्यो जुन पुलिसले उहाँलाई चाहिँ बयान गर्दाखेरि केले हत्या गर्नुभयो के हो भनेर उहाँले सोद्धाखेरि मैले बन्चरोले प्रहार गरेँ भनेर उहाँ त्यो बहिनीले भनिसके पछाडि यो हतियार चाहिँ जुन चाहिँ बन्चरो अथवा चाहिँ हतियार चाहिँ कहाँ छ भन्दाखेरि यहाँ तलतिर जङ्गलमा लुकाइरहेको अवस्था छ भन्दाखेरि स्वयं त्यही पुलिस सँगसँगै गइसकेर उहाँ गएर चाहिँ त्यो जुन बन्चरो चाहिँ पत्करमा छोपिएको अवस्था थियो। त्यस पछाडि उहाँले त्यो हत्यारा बहिनी र जुन के अरे बन्चरो चाहिँ कब्जा लिनुभयो। कब्जा लिइसके पछाडिको पिरियडमा उहाँलाई गाडीमा हालेर इलाम जिल्ला चाहिँ प्रहरी कार्यालयमा लगियो।
अनि तपाईँ एउटा तपाईँको अब एजको हिसाबले पनि उहाँको छोरी अर्कै अब सँगै एजको हुनुहुन्छ तपाईँ होइन, त्यसले गर्दाखेरि छोरीहरूको र ज्वाइँहरूको स्वभाव चाहिँ कस्तो थियो तपाईँले बुझेअनुसार बताइदिनुहोस्।
छोरी चाहिँ भन्नुपर्छ भने छोरी चाहिँ जाँडक्सी खाँदैन उनीहरू, कान्छी छोरी कान्छी चाहिँ जाँडक्सी खाँदैन, आमै बाबै तिनजना जाँडक्सी खाने हो। अब उनीहरू बेलुका बिहान बाबै दोकान गएको थिएछ, दोकानबाट जाँडक्सी खाएर आउनुभएछ र कान्छी बुनुलाई कराएछ र अनि सुत्न सक्यो। अब सुत्ने बेलामा साह्रो कराएछ र उनीहरू यहाँ हाम्रोमा आएर सुते। अनि त्यतिखेर सुते अनि आए, बस्यौँ एकछिन गफ गऱ्यौँ, चिया सिया खायो अरे। अनि के भयो त भन्दा बाबै कराए अनि हामी आएको, हामी यतै सुत्छौँ दादा भने, अनि यहीँनिर सुते। त्यस पछाडि अनि सुत्यौँ। अनि एकैताली हामीलाई त केही थाहा भएन। बिहान उठेर म त बाहिर यहाँ ढोका मात्रै खोल्दै थिएँ, माथिबाट दाइ र ऊ त्यही तलतिर छुना आउनुभयो। अनि एकैताली पो छुनाले पो भन्नुभयो तल लास लडिरहेको छ घरमा जाउँ भनेर भन्नुभयो। अनि दाइले पनि लु जाउँ भन्नुभयो र दाइ हामी झऱ्यौँ। झरेर हेर्दाखेरि त्यही दाइले भने जस्तै अब लडिरहेको भेट्यौँ। अब हेऱ्यौँ दाइ र मैले बाहिरैबाट। अनि त्यस पछाडि दाइले अब यता त्यता फोन गर्नु थाल्नुभयो, हामीले त्यहाँ यसो बाहिर बस्यौँ एकछिन।
ठिकै छ। अनि तपाईँ एउटा समाजसेवी भएको हैसियतले गर्दाखेरि होइन, अब बुढो मान्छे त अब तपाईँसँग पनि जुन मृतक बाबै चाहिँ तपाईँसँग पनि एकदमै मिल्थ्यो पनि होला सायद होइन?
उहाँ मिल्नुहुन्थ्यो, किनभने अब छिमेकीको हैसियतले अब कोही कोही बेला साह्रो गाह्रो परेको हैसियतमा उहाँले मसँग अलिकति सपोर्ट लिने, अब के गरौँ कसो गरौँ भन्ने कुरा पनि उहाँले गर्नुहुन्थ्यो। तर अब त्यसमा मैले आफूले सकेसम्मको अब थोर बहुत यसो सहयोग गर्ने, कोही बेला अब छरछिमेकीमा त्यही त हो नि, तलतिर माथितिर अब कहिले भरभरको कुरामा अब व्यवहारिक कुराहरूमा थोरै सपोर्ट चाहिँ हुन्थ्यो उहाँसँग। अब केही कुरा उहाँ अब काम गर्ने कुरा हो, सामान्य वर्गको मान्छे हो होइन। अब त्यसमा उहाँ काम गर्ने कहिले के अब चाहिँ यताउति खेतीबाली त्यस्तै खालको काम गर्ने।
अनि स्वभाव चाहिँ कस्तो थियो त बाबा?
उहाँको स्वभाव अलिकति कडा कडाको अवस्थाको। उहाँ जबसम्म के छ भने जाँडक्सी खाइसके पछाडि अब अलिकति बाहिरी रूपमा त बाहिर गाउँघर साथीभाइसँग त्यस्तो उ नगर्ने, तर परिवारसँग चाहिँ अलिकति अब कहिले कहिले अब झगडा गरे जस्तो अलिकति त्यस्तै घरमा ल्याङल्याङ खालको तरिकाको थोरै क्रियाकलाप चाहिँ गर्नुहुन्थ्यो उहाँले।
अनि जे होस् आफ्नो सन्तानहरूलाई गाली गर्ने, श्रीमतीहरूलाई गाली गर्ने, खाएर आइसकेपछि त्यस्तो है।
उहाँ एकदम गाली गर्ने, अब खाइसके पछाडि आफ्नो छोराछोरी अब श्रीमतीसँग थोर बहुत गाली गर्ने थियो, उहाँको स्वभाव थियो।
अनि हामीलाई सुन्नमा आएको छ कि जुन हत्यारा छोरी चाहिँ होइन तपाईँको बिहा गरेर गइसकेको कुटुम्बहरूसँग भन्ने पनि सुनियो, के हो?
उहाँ बिहा गरेर गइसक्नु भएको हो। पहिला जब अगाडि नै उहाँको श्रीमान चाहिँ अगाडिको श्रीमान डेथ भइसक्नु भएको हो। उहाँ डेथ भइसके पछाडि त्यस पछाडिको पिरियडमा फेरि अर्को एउटा खोइ अब हामीलाई पनि यथार्थ सबै कुरा त थाहा भएन, तर उहाँ चाहिँ एउटा केटासँग फेरि अर्कोसँग गएको भन्ने बुझाइ आयो। त्यस पछाडि फेरि उहाँ त्यो केटो छोडिसके पछाडि उहाँ चाहिँ यता कता छोडेर दार्जिलिङ उसको दाइ छ दार्जिलिङतिर, त्यतातिर पनि 2-4 महिना बसेको, अनि कता कता काम गर्न गएको, उधो चाहिँ तल मोरङतिर पनि काम गर्न गएको भन्ने हाम्रो मैले चाहिँ बुझ्नमा आएको छ, बाहिरबाट मैले बुझाएको। अब त्यस पछाडि अहिले यो घरमा आएर बसेको चाहिँ लगभग करिब 4 महिनाको अवस्था भएको थियो घरमा बसेको चाहिँ।
अनि उसले चाहिँ आफ्नो बुवालाई चाहिँ किन त्यसरी बन्चरो हानिस् त भनेर सोद्धाखेरि चाहिँ कस्तो खालको जवाफ दिनुभयो त?
उहाँले अब जबसम्म हामीले बुझेअनुसार, हामीले चाहिँ पुलिससँग प्रहरीसँग बुझेअनुसार चाहिँ कस्तो खालको सरजमिन भयो र के भयो र कसरी हत्या गरियो भन्ने कुरामा चाहिँ बुवा मम्मी यसरी झगडा गर्नुभयो, ल्याङल्याङ गर्नुभयो। अनि मसँग हामी परिवारसँग चाहिँ भनेको हामी 3जना परिवार थियौँ, त्यसमा 3जना परिवारमा ल्याङल्याङ गर्नुभयो, मम्मीसँग ल्याङल्याङ गर्नुभयो। त्यस पछाडि मैले बन्चरो ल्याएर मैले हानेकै हो भनेर जुन बहिनीले चाहिँ उहाँ प्रहरीसँग चाहिँ सरजमिन भएछ अथवा त्यहाँ
अनि त्यो बन्चरो हानेको अवस्थामा चाहिँ बुढो मान्छे चाहिँ सुतिसकेको अवस्था हो,
सुतिसकेकै अवस्था हो भन्ने अब त्यो हामीले देखाएको अनुरूपमा त्यहाँ गएर यसो त्यहाँको अवस्था देख्दाखेरि सुतेकै अवस्थामा चाहिँ हानिएको भन्ने हामीले आकलन गरेका छौँ।
जो सुतिरहेकै अवस्थामा चाहिँ प्रहार भएको होइन।
हो, सुतिरहेको अवस्थामै भएको यस्तो।
अनि कान्छी छोरीले पनि बिहा गरेर गइसक्नु भएको रहेछ होइन। टोटली चाहिँ कतिजना परिवार चाहिँ थियो त?
जम्मा टोटली परिवार अहिले हाल चाहिँ 4जना हो। त्यसमा 2जना छोरी अनि 2जना छोरी 5जना, जम्मा 5जना, 2जना श्रीमती अनि त्यस पछाडि छोरी चाहिँ, त्यस पछाडि त्यो जुन के अरे हत्या गर्ने छोरी गर्दाखेरि 5जना परिवार हुन् जम्मा।
जे होस् बाबाईको दुईजना श्रीमती थिए।
होइन, एउटा मात्रै हो श्रीमती, श्रीमती एउटा मात्रै हो,
ए भनेपछि अनि दुईजना छोरी, एकजना ज्वाइँ अनि बाबै।
ज्वाइँ अनि बुवा मम्मी। हजुर, बुवा मम्मी।
ए अनि तपाईँको त्यसरी अब घर परिवारमा पनि तनाव दिइरहने अवस्था रहेछ होइन। त्यही रिसमा चाहिँ अब हानेको भन्ने चाहिँ उसले बयान गर्यो है।
हो, त्यही हो, त्यो अब त्यही हो, ल्याङल्याङ उहाँले चाहिँ बुवाले ल्याङल्याङ गर्नुभयो, यसरी बुवा मम्मी अथवा मम्मी म हामी भएको बेला ल्याङल्याङ गर्नुभयो, अनि मैले चाहिँ बन्चोरीले हानेको भनेर त्यही बयान चाहिँ प्रहरीसँग गरिएछ।
अनि कान्छी छोरी पनि बिहा गरेर गइसक्नु भएको रहेछ होइन। अनि उसले चाहिँ के कस्तो कुराहरू गर्नुभएको थियो त?
अब ऊ बिहे गरेर गइसकेको हो। अब बिहे गरी गइसकेपछि उहाँ पनि त्यो जुन छोरी ज्वाइँ चाहिँ लगभग 4-5 महिना जति भयो यहाँ आएर बसेको, घरमा आएर बसिएको, यहाँ जुन माइती घरमा आएर बसेको। अब त्यसमा उसले त जुन बहिनी ज्वाइँको कुरा त्यही आयो, बेलुका जुन झगडा गरियो, झगडा गरिसकेपछि अब मेरो परिवारमा त चाहिँ त आफ्नो ज्वाइँ लिएर अथवा तेरो बुढा लिएर त घर गइहाल, यहाँबाट हिँडिहाल भनिसकेको अवस्थामा ऊमा एक खालको एउटा तनाव अवस्था भयो। उहाँ त्यो जुन बहिनीले भनेअनुसार टेन्सन भयो मलाई, त्यसो भएकोले म मास्टर छिमेकीकोमा गएर म सुतेँ, म बसेको हो भनेर चाहिँ त्यो बहिनीले पनि हामीसँग कुरा भएको थियो।
अनि तपाईँको यहाँनिर अब तपाईँको सबैभन्दा नजिक छ होइन, घटना घटेकोदेखि स्थानदेखि तपाईँको घर होइन, त्यसले गर्दाखेरि त्यहाँनिर जायजेथाहरू चाहिँ के के छ त? अघि हामीले चाहिँ बिरालो अनि सुँगुर पाठा मात्रै देख्यौँ।
गाई थियो, अध्या गाई पाल्नु भएको थियो, लोइना भएको थियो भर्खर भर्खर ब्याएको। अब गाई लगिहाल्नुभयो माथि दाम गरेर लानुभयो। अनि एकल गोरु थियो, गोरु उहाँ जो मृतकको दिदी जेठीले उहाँ उता गैरी गाउँ लगिसक्नुभयो आज।
जे होस्, अहिले त्यहाँनिर भएको सुँगुर पाठाहरू अनि यो बिरालोहरूलाई चाहिँ अब के गर्नु, पशु हो होइन, अब अलिअलि खुवाउनै पर्छ, त्यो चाहिँ तपाईँहरूले नै लगेर खुवाइरहनु भएको छ?
हजुर, यो सुँगुरलाई चारो बुढीले बिहान पकाइदिइराखेर गयो, त्यही दिनु दादा भन्नु थियो, भात हिजोको बासी भात छ त्यही हालिदिनु बिरालोलाई भन्नु थियो, भनिराखेको छ। अब बिहान बेलुका दुई टाइम हालिदिन्छौँ।
ए, भनेपछि तपाईँहरू परिवारमा गएर चाहिँ हालिदिनुहुन्छ है तपाईँहरू एकजनाले?
हजुर।
अनि तपाईँ यहाँको चाहिँ तपाईँ एउटा समाजसेवी पनि हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि तपाईँले चाहिँ हरेक कुरामा चाहिँ यहाँनिर अरूले साथ सहयोग नगरे पनि होइन, तपाईँले यहाँनिर चाहिँ हरेक खालको अब एउटा भनौँ न धर्मशाला टाइपको होइन, त्यस्तो अरू पनि गरेको भन्ने चाहिँ हामीले सुनिरहेछौँ होइन। यो विषयमा पनि तपाईँले थोरै जानकारी दिनुहोस् न।
मैले यही हो एउटा समाज रहिरहेको र मेरो मैले हालचाल लगायतमा धारा चाहिँ अभाव नहोस् भनेर आफ्नो धारा।
पनि कतिको?